वार्ड नम्बर 3 पऱ्यो त्यो, यो 6 न हो।
ल, हाम्रो कलाकार प्रकाश सबुतको घर चाहिँ यता अरे, यो गाउँ अरे।
पारी यो तङ्ग्राम भन्छ 4। यता होइन, गइसक्यो।
चाहिँ स्थानीय बुवासँग कुरा गर्दैछु। अनि यो चाहिँ कति के गाउँपालिका हो दाजु?
यो काठेखोला गाउँपालिका 6 नम्बर वार्ड हो।
हजुर।
यहाँ प्रकाश सबुतको चाहिँ 3 नम्बर वार्ड धम्जा भन्छ।
ए हजुर। तपाईँ चाहिँ के काम गर्नुहुन्छ?
म त कृषकै हो।
ए कृषक हो। यहाँ विशेष गरेर कुन जाति बस्छ अरे दाइ?
यहाँ चाहिँ बाहुन हो, बाहुन यहाँ कणेलहरू बिउबाट चाहिँ गएका, देशभरि गएका कणेल यहीँबाट गएका हुन्।
ए ए कँडेलहरू चाहिँ।
तपाईँको चितवनतिर प्रशस्त पाउनुहुन्छ, यहाँबाट बसाइसराई गरेर गएका।
हजुर। ए हजुर। यहाँ चाहिँ कति जनसङ्ख्या छ होला
यो
गाउँपालिकामा?
गाउँपालिकामा ठ्याक्कै चाहिँ सङ्ख्या याद भएन। यो वार्डमा चाहिँ 2000, 6 नम्बर वार्ड।
ए हजुर हजुर। 6 नम्बर वार्डमा चाहिँ 2000 जना।
यत्रो कपाल बाँड्ने पनि किनिहालेछ नि।
यो राजमार्ग चाहिँ किन पिच नभएको होला नि दाजु?
यो अलिकति यो ठेकदारको कमजोरी भयो, राज्यले नि अलिकति दबाब दिन सकेन ठेकदारहरूलाई।
ए हजुर। हजुर।
र यो दुईवटा ठेकदारको, बागलुङ बजारदेखि बिउ बलडाँडा एउटा ठेकदारको, बिउ बलडाँडादेखि घोडाबानी भन्छ माथि चाहिँ ब्यारेक छ धुरीमा, त्यहाँसम्म अर्को ठेकदारको।
हजुर। हजुर।
यो चाहिँ ठेकदारको कमजोरीको कारणले नभएको।
हजुर।
र यो उपल्लो साइडमा अहिले चाहिँ नयाँ ठेकदार चाहिँ गत वर्षदेखि सुरु गरेको छ, त्यसले काम अलिअलि गर्न चाहिँ सुरु लाग्यो।
यतापट्टि हेर न।
यहाँको ठेकदार चाहिँ स्थानीय नै हो कि बाहिरदेखि आउने हो?
होइन, बाहिरदेखि नै हो।
ए अनि यहाँको चाहिँ कुन पार्टीको मेयर हुनुहुन्छ?
यहाँ नेपाली काङ्ग्रेसको गाउँपालिका अध्यक्ष नि।
ए गाउँपालिका अध्यक्ष। हजुर। ए त्यही त, देशको स्थिति यस्तो छ होइन दाजु?
माथितिर नेताहरूले अलिकति देशको लागि सोच दिएनन् कि व्यक्तिगत स्वार्थमा चाहिँ लागे चाहिँ नेताहरू, त्यसले देशको माया भएन, त्यसलाई चाहिँ कङ्गाल बनायो कि।
हजुर। अब चाहिँ यो हो हो, देशको लागि सोचेनन् होइन। अनि तपाईँले सामाजिक सञ्जालहरू कतिको हेर्नुहुन्छ?
हेरिन्छ अलिअलि।
हो।
हजुर,
अनि कस्तो खालको चाहिँ नेता आए हाम्रो देश बन्छ जस्तो लाग्छ त दाजु?
जसलाई चाहिँ अलिकति देशको माया होस्, जनताप्रति माया होस्, व्यक्तिगत रूपमा चाहिँ कमाउन नखोजोस् कि।
हजुर। हजुर।
यहाँ त व्यक्तिगत स्वार्थमै चाहिँ नेताहरू डुबे कि, त्यस कारणले चाहिँ देश चाहिँ बनाउन सकेन।
है, बालेन शाहहरू जस्तो आयो भने चाहिँ देश बन्छ?
एकदम
चिन्नुहुन्छ नि बालेन शाहलाई?
हजुर चिनिन्छ,
धरानका मेयरलाई हर्कसाम्पाङ।
हजुर चिनिहाल्छ।
ए हजुर। उहाँहरूले गरेको काम चाहिँ कस्तो लाग्छ तपाईँलाई?
होइन ठिकै छ। अब उहाँ त अब आफै चाहिँ गर्नुहुन्छ, त्यो त सम्भव चाहिँ अलिक कमै हो।
हजुर।
त्यो गर्ने भन्ने कुरा गराउने हो।
हो, गराउनु। आफैले काम गरेको चाहिँ राम्रो होइन?
होइन, राम्रो त राम्रो हो, त्यो त अब भ्याउनु पऱ्यो नि त। अब मेयर भइसकेपछि त सबै काम भ्याउनु पऱ्यो नि त।
भ्याइराख्नु भएको छ नि त अहिलेसम्म त।
भ्याउनु त भ्याउनु भएको छ, तर सबैलाई नसमेट्दाखेरि अलिक गाह्रो छ उहाँलाई काम गर्न चाहिँ एक्लै।
उहाँ चाहिँ अब स्वतन्त्रबाट आउनुभएको होइन, अरू दलबाट आएको। अनि दलहरूले त यसरी ठेकापट्टा लाएर खानुपर्छ भन्छ होइन, उहाँले चाहिँ होइन आफै गर्नुपर्छ भन्ने खालको हुन्छ होइन।
हो, एकदम
अब ठेका लायो भने 10 किलोमिटर बन्छ भने बाटो होइन, श्रमदानबाट त 20 किलोमिटर बन्यो नि त।
भन्छ।
अनि त्यो चाहिँ कसलाई फाइदा भयो त? राज्यलाई फाइदा भएन र?
राज्यलाई फाइदा, राज्यलाई फाइदा हो।
अनि हो यसरी नै अब।
त्यो त एकदम ठिक हो।
हजुर। हजुर।
तर चाहिँ जस्तै बालेनजीले काठमाडौँमा चाहिँ घर भत्काउने क्यार्ने गर्नुभएको छ नि, के हुन्छ भने अन्तिममा चाहिँ उयो बाबुरामले नि गर्नुभएको थियो नि पहिला, उहाँलाई नि चाहिँ पछि चाहिँ अब त्यहाँको जनताले भोट दिएन।
हजुर। हो
त्यस्तै चाहिँ अहिले अब उहाँलाई पनि गाह्रो छ चाहिँ यो गर्न, आफन्तीहरूले दिँदैन। तर एकदम राम्रो उहाँले गरेको जुन काम गर्नुभएको छ नि, त्यो देशको लागि हित हो, तर व्यक्तिको लागि केही घाटा पनि छ त व्यक्तिको लागि।
हो। हजुर हजुर। घाटा।
त्यसले मत चाहिँ गुमाउनुहुन्छ कि त्यो घाटाको कारणले उहाँले पाएको
तर अब हामी जनताले चाहिँ बुझ्नु पर्यो नि त होइन, सरकारी जग्गा मिचेर घर बनाउने होइन, व्यक्तिको जग्गा मिचेर घर बनाउनु त राम्रो कुरो होइन नि त होइन।
बुझ्नु पर्यो। हजुर हो, होइन, हजुर।
हुन्छ दाइ,